हङकङ सिरिजमा नेपालको शानदार जित, कुशल, आसिफ र दिपेन्द्रको उत्कृष्ट प्रदर्शनले कुवेतमाथि 6 विकेटको विजय, फाइनल यात्रा लगभग निश्चित। हङकङको मिसन रोड मैदानमा बिहिबार सम्पन्न 4 देशीय T20I series अन्तर्गतको दोस्रो खेलमा नेपालले आफ्नो उत्कृष्ट प्रदर्शनको श्रृङ्खला कायम राख्दै कुवेतमाथि 6 विकेटको शानदार जित हात पारेको छ। यो जितसँगै नेपालको फाइनलको यात्रा मजबुत कदमसँगै अघि बढेको छ। कुवेतले टस हारेर ब्याटिङको निम्तो पाउँदा 20 ओभरमा 8 विकेटको क्षतिमा 185 रनको प्रतिस्पर्धात्मक लक्ष्य प्रस्तुत गरेको थियो। जवाफमा नेपालले 19औं ओभरमा 4 विकेट गुमाउँदै लक्ष्य सङ्घर्ष गर्दै भेटाएको थियो। नेपालका लागि ओपनर कुशल भुर्तेल र आसिफ शेखको जोडी लयमा फर्किएको छ। यो खेलमा त उनीहरूले नेपालले अहिलेसम्म बनाएको ओपनिङ पार्टनरसिपको सबैभन्दा ठूलो पार्टनरसिप स्थापित गरेको छ। उक्त पार्टनरसिप गर्ने क्रममा ओपनर कुशल भुर्तेलले यो सिरिजमा आफ्नो लय फर्काएका छन्। उनी यो सिरिजको पहिलो र आजको दोस्रो खेलमा प्लेयर अफ द म्याच भएका छन्। बिहिबारको खेलमा उनले टोलीका लागि विस्फोटक सुरुवात दिलाएका थिए। कुशल भुर्तेलले 50 बलमा 81 रनको अविस्मरणीय इनिङ खेले, जसमा 6 चौका र 6 छक्का समावेश थिए। उनको आत्मविश्वास र आक्रामक खेल्ने शैलीले कुवेतका बलरहरूलाई दबावमा राख्न सफल भयो। त्यसैगरी भुर्तेलसँगै जोडीमा बाँधिएका आसिफ शेखले पनि शानदार अर्धशतक प्रहार गरे। उनले 38 बलमा 53 रन बनाए, जसमा 2 चौका र 6 छक्का सामेल रहेका थिए। दुवै ओपनरबीच 126 रनको अहिलेसम्मकै सबैभन्दा ठूलो ओपनिङ पार्टनरसिप रह्यो। आसिफ र कुशल आउट भएपछि नेपाल केही बेर दबावमा परेको थियो, तर त्यसै बेला मैदानमा आएका दिपेन्द्र सिंह ऐरीले सबै कुरा सहज बनाए। उनले 12 बलमा 31 रन बनाउँदै मित भावसरको एकै ओभरमा 3 छक्का र 1 चौकासहित 25 रन जोडे। उनको आक्रामक इनिङले खेलको दिशा नेपालतर्फ मोडिदियो। यो प्रदर्शनले ऐरीलाई फिनिसरको भूमिकामा झन स्थापित गरेको छ। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको कुवेतले सशक्त सुरुवात गर्दै 185 रनको ठूलो लक्ष्य दिएको थियो। ओपनर रविजाले 15 बलमा 26 रन बनाए भने क्लोन्टो एन्टोले 30 बलमा 41 रन बनाए। मित भावसरले पनि 35 रनको योगदान दिएका थिए। एक समय 200 रन पुग्ने सम्भावना देखिएको कुवेतलाई अन्त्यतिर नेपाली बलरहरूले रोकेर राखे। नेपालबाट बलिङ गर्न आएका अनुभवी बलर सोमपाल कामीले 3 विकेट लिएर कुवेतको शीर्ष क्रमलाई ध्वस्त पारे। त्यस्तै यसै सिरिज मार्फत आफ्नो डेब्यू गरेका नन्दन यादवले 2 विकेट लिएर कुवेतको ठूलो स्कोर हुनबाट रोके। त्यसैगरी ललित राजवंशी र कुशल भुर्तेलले एक-एक विकेट लगे। केही फिल्डिङमा त्रुटि देखिए तापनि नेपाली टोलीको समग्र प्रदर्शन र खेल कौशल भने ठिकठाकै रहेको थियो। यद्यपि कुवेत भने नेपालका सामु निकै नै कमजोर टिम हो। त्यसैले पनि 185 रनसम्म पुग्न दिनु नेपाली बलरहरूको कमजोरी र फिल्डिङ नराम्रो भयो भनेर धेरै क्रिकेट समर्थकहरूले आलोचना पनि गरेका छन्। यो सँगै नेपालले 2 खेलमा 2 जितसहित 4 अङ्क जोडेर नेपाल लिग तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। यस जितले नेपाली टोलीलाई फाइनलमा पुग्ने सम्भावना अत्यन्तै बलियो बनाएको छ। दर्शकहरू, अब अर्को खेल 12 तारिक अर्थात् शनिबार 11:15 हुनेछ। यो खेल हङकङसँग हुनेछ। यो खेल पहिले कुवेतले हङकङलाई हराएको थियो र कुवेतलाई नेपालले हराएको छ। त्यसैले नेपालले हङकङलाई पनि कमजोर नठानेर आफ्नो रणनीति बलियो बनाउनु पर्ने देखिन्छ। दर्शकहरू, यदि तपाईँले लाइभ हेर्न पाउनु भएको छैन भने लाइभ हेर्नका लागि युट्युबमा गएर STYX sport channel युट्युबमा सर्च गरेर हेर्न सक्नुहुनेछ। दर्शकहरू, नेपालले 2 खेलमा 2 खेल्ने जित हात पार्दा अब आउने खेलमा हङकङसँग भिड्दैछ। के नेपालले यो सिरिज जित्न सक्ला? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।